भदौमा सुटिङ गर्ने गरी दीपक र दीपाले सुरु गरे नयाँ फिल्मको तयारी, जसको सम्पूर्ण जानकारी आजको यो भिडियोमा। गत वर्ष फिल्म छक्का पन्जा 4 ब्लकबस्टर दिएपछि निर्माता दीपक राज गिरी र दीपाश्री निरौलाले नयाँ फिल्मको तयारी थालेका छन्। यसै अवसरमा हालै पशुपतिनाथ मन्दिरमा पूजा गर्दै दीपक र दीपाले नयाँ फिल्मको काम सुरुवात भएको जानकारी दिएका छन्। स्रोतका अनुसार दीपक राज गिरीले भनेका छन्, हो अब हामीले नयाँ फिल्मको तयारी सुरु गरेका छौँ, छायाङ्कन भने भदौबाट सुरु हुनेछ। यसरी दीपक राज गिरीले फिल्मको स्क्रिप्टको काम सुरु भएको जानकारी गराएका छन्। उनका अनुसार दुईवटा बाहिरी ब्यानरको र दुईवटा आफ्नै ब्यानरको फिल्मको स्क्रिप्टमा काम भइरहेको छ, तर कुन फिल्म बन्छ भन्ने कुरा पक्का भइसकेको छैन। त्यस्तै दीपकका अनुसार यो पटक छक्का पन्जाको नयाँ सिरिज नभएर नयाँ नाममा फिल्म बन्न लागेको छ। त्यस्तै दीपक राज गिरी र दीपाश्री निरौलाको अनुसार फिल्मलाई फागुन महिनामा रिलिज गर्ने तयारीमा रहेका छन्। दीपकका अनुसार विक्रम सम्वत 2081 सालको दशैंलाई टार्गेट गरेर भने छक्का पन्जा 5 बन्नेछ। सो गाइस, के तपाईँहरू पनि छक्का पन्जा 5 मुभीको लागि एक्साइटेड भएर बस्नु भएको छ त? यदि हो भने तल कमेन्ट बक्समा आफ्नो अमूल्य कमेन्टहरू लेख्न नभुल्नुहोला।